नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी 2 हप्ताको बेलायत भ्रमण गर्न बेलायत आउनुभयो। गुल्मी जिल्ला समाज युकेले उहाँलाई बेलायतको विकासका विषयमा र गुल्मी जिल्लाका विभिन्न व्यक्तिहरूको यहाँ के छ कसो छ यही विषयमा चाहिँ र बेलायतको भ्रमण कस्तो रह्यो भन्न समग्रमा हामीले उहाँसँग आज सोध्ने प्रयास गर्छौँ। खिलध्वज सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
ठिक छु।
लगभग 14 दिनको बेलायत भ्रमण यहाँले सक्नुभएको छ, अब नेपाल फर्किँदै हुनुहुन्छ। समग्रमा कस्तो रह्यो यहाँको बेलायत भ्रमण यसपटक?
शिवजी, म चाहिँ करिब करिब 2 हप्ता पुग्दैछ म लन्डन आइपुगेको अथवा बेलायत आएको।
हजुर।
यो 2 हप्ताको बिचमा मैले यहाँको निकै गहिरो अध्ययन गर्ने मलाई अवसर पनि प्राप्त भएको छ र समग्रमा चाहिँ बेलायतको यो भ्रमण मेरो निम्ति एउटा अविस्मरणीय क्षणको रूपमा सधैँभरि सम्झन लायकको रूपमा मैले आफूले त्यो भएको अनुभूति गरेको छु।
हजुर। हजुर। बेलायतको कुन कुन ठाउँमा पुग्नुभयो? धेरै ठाउँमा तपाईँको सोसल मिडियाबाट हामीले हेरिरहेका छौँ, धेरै गुल्मेली साथीभाइहरूले यहाँलाई स्वागत गर्नुभएको छ। कहाँ कहाँ पुग्नुभयो, को को साथीहरूलाई भेट्नुभयो भन्नुहोस्।
खास गरी यो समय चाहिँ यो बेलायतको निम्ति थुप्रै महत्त्वपूर्ण स्थानहरूमा घुम्नको निम्ति पुग्नको निम्ति अलि समय कम हुँदो रहेछ।
हजुर। हजुर।
यद्यपि यो छोटो समयमा पनि यहाँका महत्त्वपूर्ण स्थानहरूमा म जहाँ पुगेँ, पुगेर त्यहाँको जुन मैले एउटा विकास र समुन्नतिको बारेमा चाहिँ जुन नजिकबाट निहाल्ने, अवलोकन गर्ने, हेर्ने अवसर मलाई प्राप्त पनि भयो।
हजुर। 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 हजुर।
विशेष गरी म मुख्य चाहिँ यो लन्डनै भयो।
हजुर।
यसको अतिरिक्त हामी स्कटल्यान्डमा पनि पुग्यौँ।
पुग्नुभयो,
स्कटल्यान्डमा गएर त्यहाँको अवस्थाको बारे पनि राम्रोसँग हेर्ने अवलोकन गऱ्यौँ।
अवलोकन गर्ने अवसर मिल्यो। हजुर।
त्यसपछि फर्किसकेपछि फेरि उत्तरबाट फर्किएर दक्षिणतिर जहाँ चाहिँ प्लेमथ भन्दो रहेछ होइन, प्लेमथमा पुगेर त्यहाँका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट पनि भयो।
हजुर। हजुर।
भने त्यसको खास गरी बेलायतको चाहिँ दक्षिणतिरको अन्तिम सिमाना जहाँ चाहिँ ल्यान्सिन भन्दो रहेछ, ल्यान्सिनमा पुगेर पनि त्यहाँ चाहिँ त्यहाँको विकास र त्यहाँका थुप्रै पर्यटकीय स्थलहरूको अवलोकन गर्ने चाहिँ अवसर पनि प्राप्त भयो।
हजुर। हजुर।
त्यसले गर्दा महत्त्वपूर्ण स्थानहरू खास गरिकन बेलायतका महत्त्वपूर्ण स्थानहरूमा समय चाहिँ कम भए पनि यस पुग्ने चाहिँ त्यो चाहिँ ठाउँ ठाउँमा पुग्ने चाहिँ मलाई अवसर प्राप्त भयो।
हजुर। अब गुल्मी छोडेर बेलायत आएका गुल्मेली दाजुभाइहरूले अध्ययनको सिलसिलामा होस् अथवा एउटा बेटर अपर्च्युनिटीका लागि छानेको देशमा आउनुभएका गुल्मेलीहरूका घरमा व्यापारमा जहाँ पुग्नुभयो नि कस्तो गरेर बसेका रहेछन् भनेर भन्न सकिन्छ मेयर साहब?
यो यस्तो छ, गुल्मेलीहरू जहाँ बस्नुभएको छ संसारभरि छरिएर विभिन्न कुना काप्चामा रहनुभएको छ, तर जहाँ बस्नुभएको छ आफ्नो एउटा छुट्टै पहिचान बनाएको म आफूलाई अनुभूति भयो।
हजुर। हजुर।
म 6 महिना पहिला दक्षिण कोरियामा जाने मलाई एउटा अवसर प्राप्त भएको थियो भ्रमण गर्ने।
हजुर।
त्यहाँ पुग्दाखेरि होस् अथवा यहाँ आउँदाखेरि होस्, गुल्मेलीहरूको एउटा आफ्नै छुट्टै पहिचान छ।
हजुर।
उहाँहरूले चाहिँ विभिन्न अब यहाँ बसेर कतिपयले यो व्यापार गर्नुभएको छ होइन, कतिपयले चाहिँ आफ्नो जब गर्नुभएको छ।
हजुर। हजुर।
थुप्रै साथीहरूसँग भेटघाट पनि भयो र उहाँहरू चाहिँ सबै खुसी देखेँ मैले, ह्याप्पी देखेँ होइन।
दुखी साथीहरूलाई पनि भेट्नुभयो कि?
मैले थुप्रै साथीहरू भेटेँ होइन,
कतिपयको पीडा पनि छ नि, प्रवासीका गुल्मेलीहरू मात्र होइन, नेपालीहरूलाई विदेश आएकोमा पनि पछुतो पाउने साथीहरू भेट्नुभयो कि भेट्नु भएन?
बिल्कुल मैले भन्दैछु।
हजुर।
त्यस कारणले थुप्रै साथीहरू खुसी पनि मैले भएको देखेँ।
हजुर।
कतिपय साथीहरू आफ्नो मातृभूमि छोडेर यहाँ आउँदाखेरिको जुन पीडा छ त्यो पीडा पनि व्यक्त गरेको मैले आफूले बुझेँ।
हजुर।
त्यसले गर्दा दुःख र सुख दुइटै भोग्नुभएका नेपालीहरू, खास गरी गुल्मेलीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ भेटघाट भयो। उहाँहरूसँग जे होस् राम्रोसँग चाहिँ कुरा गर्ने अवसर पनि मलाई प्राप्त भयो, छलफल पनि गऱ्यौँ।
हजुर।
र खास गरिकन यो विदेशीको पीडा जुन उहाँहरूले व्यक्त गर्नुभयो, जुन त्यो पीडाले चाहिँ हामी सबैलाई एकदम मन छुन्छ, नछुने कुरै भएन, मन छुने खालको थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दा म यहाँ आएर यो छोटो समयमा पनि थुप्रै साथीहरूलाई जुन मैले भेटघाट गरेको छु, मलाई यहाँको भेटघाटले, यहाँको चाहिँ यो भ्रमणले मलाई अलि बढी उत्साहित बनाएको, अझ बढी नेपालको खास गरी गुल्मीको समुन्नतिको यात्रामा अझ बढी काम गर्ने ऊर्जा, उत्साह र त्यो प्रेरणा पनि म आफूलाई प्राप्त भएको छ।
हजुर।
किन भन्दा यहाँको विकासले हामीले यसलाई अनुसरण गर्न सक्यौँ भने नेपालमा चाहिँ समुन्नतिको यात्रा टाढा छैन भन्ने कुरा म आफूलाई चाहिँ एउटा आभास पनि, अनुभूति पनि भएको छ।
ती साथीहरूसँग सेयर गर्दै गर्दा तपाईँका कुराहरू होइन एकअर्का बिच एकदम गहिराइमै पुग्दै गर्दा बेलायत बसेर पनि गुल्मीको चिन्ता गर्ने साथीहरूको भावना कस्तो रह्यो?
यसमा यस्तो देखेँ मैले, कोही व्यवस्थाले होइन, परिस्थितिले, गरिबीले आज विदेशमा हराउनु परेको छ।
हजुर। हजुर।
कोही सम्पन्नताको होडबाजी यहाँ पनि हराउनु परेको छ। खास गरी मैले त्यसरी लिएँ म कुरा सुन्दाखेरि।
हजुर।
तर त्यसरी भए तापनि जुन चाहिँ देशप्रतिको माया, जुन देशभक्तिपूर्ण उहाँहरूको चाहिँ त्यो चाहिँ भावना साँच्चै नै अनुकरणीय छ।
हजुर, हजुर,
मैले उहाँहरूलाई भन्न पनि भने अब नेपाल फर्कने चाहिँ तपाईँहरू अब तयारी त मैले भन्दैछु नेपाल फर्कने तयारी गर्नुहोस्।
वातावरण छ र भने गुल्मी फर्किन हामी फर्किएर केही गर्न सक्छौँ मेयर साहब? हजुर हजुर।
वातावरण त हामीले बनाउने शिवजी, हामी वातावरण बनाउँछौँ होइन।
तर राजनीतिक परिस्थिति अलिकति पछिल्लो समयमा त्यति सहज छैन नि, यहाँबाट हामी ठ्याक्कै जाउँ भनेर जिरोबाट सुरु गर्न सकिन्न नि मेयरजी।
यसको लागि यसको छ, नेपालको राजनीति तरङ्गित छ, स्वाभाविकै हो, तर यसलाई अब ठिक ठाउँमा नल्याइकन सुखै छैन।
हजुर।
त्यसको लागि हामीले अब ठिक ठाउँमा ल्याएर तमाम मैले भनिहालेँ देश छोडेर बाहिर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले नेपालमा फर्काउन सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि हाम्रो त्यो हुनेछ। त्यस कारणले मैले सबै साथीहरूलाई पनि भने कि तपाईँहरू अब यहाँ बसेर मात्र होइन, यहाँ बसेको यहाँको पुँजी नेपालमा लगानी गरौँ होइन।
हजुर।
त्यसको वातावरण चाहिँ सरकारले त्यसको वातावरण बनाउँछ, हामी बनाउँछौँ, हामी त त्यसको लागि तयारी पनि गर्छौँ भन्ने हिसाबले मैले हजुर हजुर
यहाँ त पार्टी सभापति पनि हुनुहुन्छ गुल्मीको, काङ्ग्रेसको। काङ्ग्रेसको विचार हामी अझ एकछिनमा कुरा गरौँला। अब गुल्मीलीहरूले जसरी चाहिँ गुल्मीमा विकासका लागि बेलायतबाट सहयोगका केही हातहरू फैलाउनुहुन्छ नि, त्यसका लागि त्यस्तो परिस्थिति नपरोस् अथवा परोस्, यो सिर्जना भइराखेको छ नि, त्यसले हामीप्रतिको अथवा त्यहाँप्रतिको त्यहाँका भनौँ न जति पनि दुखी गरिबका लागि सेवा गर्ने अवसर पाएका छन् गुल्मीहरूले, त्यसमा के चाहिँ भावना लिनुभयो यस विषयमा?
यो विषयमा मैले थुप्रै साथीहरूसँग निकै लामो समय लिएर मैले छलफल गरेँ।
हजुर हजुर हजुर।
मैले उहाँहरूलाई के भनेको भने सबभन्दा पहिला यहाँको पुँजी नेपाल लैजाउँ, लगानीको वातावरण हामीले गर्छौँ, मिलाउँछौँ होइन। मैले यसो हेरेको यहाँको पुँजी मात्र नेपाल लान सक्ने हो भने आज खरबौँ खरब नेपालभित्र रहेछ होइन होइन।
हजुर। रेमिटान्स त यताबाट गइरहेको छ नि मेरो।
रेमिट्यान्स पनि त्यति धेरै जाँदो रहन्छ, जसरी हाम्रो अन्तबाट आउँछ, कोरियाबाट आउँछ, जापानबाट आउँछ, अरू कन्ट्रीबाट आउँछ।
हजुर। हो।
यहाँ बसेर मैले के पाएँ भने यहाँ आउनुभएका सबै नेपालीहरू आउन बित्तिकै चाहिँ जसले यहाँ काम सुरु गर्नुहुन्छ, गरिसकेपछि यहीँ लगानी गर्ने अथवा घर किन्ने, गाडी किन्ने, सबै कुरा यहाँ व्यवस्था मिलाउने, त्यो मैले अधिकांश धेरै साथीहरूको त्यो पाएँ।
हजुर। हजुर। सेटल हुने।
सेटल हुने, यहीँ नै सेटल हुने।
हजुर हजुर।
त्यस्तो खाले गर्दा के हो भने पुँजी चाहिँ यहीँ रह्यो होइन। त्यस कारण अब मैले भनेको के भने उहाँहरूलाई पुँजी यहाँ होइन, पुँजी नेपाल लैजाउँ। त्यसको लागि नेपालमा लगानी गर्नको लागि हामी वातावरण मिलाउँछौँ, सरकारसँग हामी कुरा गर्छौँ। अब नगरी सुकै छैन, नगरी सुकै छैन।
पछिल्लो समयमा भएका जग्गा घर बेच्दै यता आउँदै गर्नेको क्रम बढी छ मेयर साहब।
हजुर हजुर एकदम उताको पुँजी उल्टो यता पलायन भयो, बर्तिया पनि पलायन भयो, हाम्रो पुँजी पनि पलायन भयो।
भयो।
त्यसले गर्दाखेरि दक्ष जनशक्ति पनि पलायन भयो। त्यसले गर्दाखेरि देश निर्माणमा चाहिँ साह्रै चुनौतीपूर्ण अवस्थामा अहिले हामी छौँ।
हजुर।
त्यसले गर्दा मैले के भनेको छु भने सबै साथीहरूले अब चाहिँ नेपाल फर्कने कुरामा तपाईँहरू लाग्नुहोस्, यहाँको पुँजीलाई नेपाल लैजाउँ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी, जुन मातृभूमिप्रतिको हाम्रो माया छ, जुन जन्मभूमिप्रतिको हाम्रो माया छ, प्रगाढ हाम्रो माया छ, त्यो मायालाई चाहिँ वास्तविक अर्थमा बदलौँ र तपाईँहरू चाहिँ स्वदेश फर्कनुहोस् भनेर मैले भनेको छु।
हजुर हजुर। बदलौँ।
थुप्रै साथीहरू त्यो कुरामा तयार पनि हुनुहुन्छ, हामी अब सोध्दैछौँ पनि भन्नुभएको छ।
हजुर।
मलाई लाग्छ अब केही समयपछि सबै कुराको तयारी गरेर वातावरण मिलेपछि मलाई पक्कै फर्काउनुहुन्छ भन्ने विश्वास पनि छ।
नेपाली काङ्ग्रेस पार्टीको पार्टी सभापति तपाईँ अनि अहिले रेसुङ्गाको मेयर हुनुहुन्छ। अब पार्टीका विकासका कुराहरू छन्, गुल्मी जिल्लाको समग्र सदरमुकाम तमघास रेसुङ्गाको तपाईँ मेयर। तपाईँ मेयर भइसकेपछि र मेयर हुँदाखेरि भन्दा पहिला गरेका बाचाहरू र अहिलेको विकास हामीले हेर्न लायकका त्यस्ता महत्त्वपूर्ण ठाउँहरू बनाउनु भएको छ, जस्तै रेसुङ्गालाई पर्यटकीय स्थलका रूपमा तपाईँहरूले धेरै मेहनत गरेर त्यस्तो बनाउनु भएको छ भने अरू के के रहे भनेर हामी यो सम्झनाका लागि के छन् अहिले मेयर साहब अहिले?
शिवजी, मैले निर्वाचनको समयमा नागरिकहरूको बिचमा गरेका प्रतिबद्धताहरू छोटो समयमै एकपछि अर्को गर्दै मैले पुरा गरिसकेको छु।
हजुर।
अनि तपाईँले भने जस्तै अब खास गरी गुल्मीको समुन्नतिको पहिलो आधार भनेको चाहिँ पर्यटन नै हो, पर्यटक नै हो होइन, टुरिज्मै हो।
हजुर। हजुर। हो हो। हजुर।
त्यस कारणले अहिले हामीले हामीसँग यति धेरै अथाह सम्भावना भएको रेसुङ्गा तपोभूमि, सिद्धभूमि, पुण्यभूमि, जुन सबै कुरा तपाईँलाई थाहा छ, त्यस्तो एउटा चाहिँ पर्यटकीय धार्मिक पर्यटकीय स्थलको हामीले उजागर गर्न सकेनौँ।
हजुर।
त्यसलाई अहिले हामीले रेसुङ्गाको त्यो तपोभूमिको व्यापक रूपमा प्रचार प्रसार र उजागर गरेर लाखौँ पर्यटकहरू भित्राउने हाम्रो तपाईँको चाहिँ एउटा योजना रहेको छ।
हजुर।
र यो वर्ष मात्र, गएको वर्ष मात्र हामीले 1 लाख पर्यटकहरू भित्राइसकेका छौँ।
हजुर।
त्यसले गुल्मीको समुन्नतिमा नयाँ आयाम दिएको छ होइन। सँगसँगै हामीले गुल्मीलाई खास गरी कनेक्टिभिटीको हिसाबले, हवाई कनेक्टिभिटीको हिसाबले अहिले चाहिँ काठमाडौँबाट तमघास र तमघासबाट काठमाडौँ जानको निम्ति अहिले हामीले जहाज चलाएका छौँ।
हजुर। हजुर। हजुर।
लामो समयसम्म गुल्मेलीको चाहिँ गुल्मेली बुवामा दाजुभाइ दिदीबहिनीहरूको जहाज चढ्ने सपना पुरा गरेका छौँ।
हजुर। हजुर।
आज झन्डै 45 मिनटमा गुल्मीबाट काठमाडौँ आइन्छ होइन। यो कनेक्टिभिटीको हिसाबले धेरै महत्त्वपूर्ण छ।
छ।
यसमा अझै धेरै बढाउनु पर्ने छ। यात्रुहरूको चाप खचाखच भएको बढेको छ, अझै पनि हामीले पुरा गर्न सकेका छैनौँ। म यहाँबाट फर्किसकेपछि यसको लागि थप गृहकार्य गर्नुपर्ने बाँकी छ, त्यो म अगाडि बढाउनेछु। अर्को हामीले
सदरमुकामको विकासका लागि भन्दा अझ गाडीहरू छ नि, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट पिच भएर टाढा टाढा पुगेपछि सदरमुकामको चाप कस्तो छ? सदरमुकामको एक खालको भनौँ न त्यहाँ बस्ने स्थानीयवासीहरूको के छ त्यहाँको अहिलेको अनुभव?
पक्कै पनि पहिलाभन्दा धेरै तपाईँको चाहिँ सुधार भएको छ।
हजुर। हजुर।
हामीले 2 वर्षको अन्तरालमा 42 किलोमिटर सडक कालोपत्र गरेका छौँ। अहिले तमघास बजार चिटिक्क परेको छ, तपाईँ थाहा पाउनुहुन्छ, देख्नुहुन्छ होइन।
हजुर हजुर।
अनि सँगसँगै हामीले बजार मात्र होइन, गाउँलाई पनि हामीले सुगम बनाउनुको निम्ति थुप्रै ठाउँहरूमा सडक पुऱ्याएका छौँ।
हजुर।
धमाधम कालोपत्र हुने काम भएको छ, स्तरोन्नति गर्ने काम भएको छ। यो वर्ष हामीले झन्डै अझै 30 किलोमिटर कालोपत्र गरेर टुङ्गाउने हाम्रो योजना छ।
हजुर।
त्यसले गर्दा हाम्रो 72 किलोमिटर पुग्नेछ, 72देखि 75 किलोमिटर पुर्याउने हाम्रो लक्ष्य छ। यसरी हामीले कनेक्टिभिटीको हिसाबले, पूर्वाधार विकासको हिसाबले, टुरिज्मको हिसाबले हामीले अत्यन्तै महत्त्वपूर्ण कामहरू अगाडि बढाएका छौँ भने स्वास्थ्यको क्षेत्रमा हामीले निकै फड्को मारेका छौँ।
हजुर।
अहिले शिवजी हाड जोर्नीको सेवा गुल्मीमा छ, गुल्मी अस्पतालमा छ।
हजुर।
अब हाड जोर्नीको हड्डीको बिरामी कोही पनि पाल्पा आउनु पर्दैन, बुटोल आउनु पर्दैन, काठमाडौँ आउनु पर्दैन। हामीले विशेषज्ञ डाक्टरबाट त्यो सेवा दिएका छौँ।
हजुर।
हामीले 18 महिनाको बिचमा झन्डै 24,000 गुल्मेलीहरू र छिमेकी जिल्लाका नागरिकहरूले यो सेवा लिनुभएको छ।
हजुर।
हामीले सामान्यतया गुल्मीबाट यो सेवा लिनको निम्ति बुटोल अथवा काठमाडौँ आउँदा पनि 30-35 हजार सामान्य खर्च हुन्छ।
हजुर।
त्यो राख्दा पनि हाम्रो करिब करिब 1 अरबभन्दा बढी पैसा गुल्मेलीको बचेको छ। यो हामी सबैको निम्ति एउटा महत्त्वपूर्ण पाटो हो स्वास्थ्यको निम्ति।
हजुर।
त्यति मात्र होइन शिवजी, अहिले हामीले स्वास्थ्य क्षेत्रमै अहिले किडनीका बिरामीहरूको डायलिसिस सेवा तमघास गुल्मी स्थलबाटै प्रारम्भ गरेका छौँ, केही समय भएको छ।
हजुर। हजुर।
अहिले काठमाडौँमा बुटोलमा सेवा लिनुभएका बिरामीहरू गुल्मी पुगेर आफ्नो घरबाट सेवा लिनुभएको छ। यो अर्को महत्त्वपूर्ण फड्को मारेछ।
एकदम सजिलो भएको छ।
अब भने अब हामी केही समयपछि आइसियु पनि त्यहाँबाट सञ्चालन गर्ने तयारी हामीले गरिरहेका छौँ। त्यसले अर्को स्वास्थ्य क्षेत्रमा फड्को मार्नेछ।
हजुर।
यसरी स्वास्थ्यको क्षेत्रमा हामीले निकै महत्त्वपूर्ण फड्को मारेका छौँ। पूर्वाधारको क्षेत्रमा फड्को मारेका छौँ, पर्यटनको क्षेत्रमा फड्को मारेका छौँ, शिक्षाको क्षेत्रमा हामीले अत्यन्तै महत्त्वपूर्ण काम अगाडि बढाएका छौँ। एसईई परीक्षामा 3.2 जीबीभन्दा बढी ल्याउने विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको स्कलरसिपको व्यवस्था गरेका छौँ भने अस्ति मात्रै रेसुङ्गा बहुमुखी क्याम्पस जुन चाहिँ हामी सबैको शैक्षिक धरोहर हो, गुल्मीको एउटा हामी सबैको चाहिँ एउटा धरोहर हो, गहना हो, त्यसलाई चाहिँ हामीले त्यसको समुन्नतिको निम्ति र त्यसको विकासको निम्ति खास गरिकन दिनदुखी र गरिब विद्यार्थीहरू जो चाहिँ उच्च शिक्षा प्राप्त गर्ने ऊबाट टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो किसिमको सुविधा दिनुको लागि हामीले खास गरी स्नातकोत्तर तहमा, स्नातक तहमा प्रथम वर्षमा चाहिँ भर्ना हुने विद्यार्थीहरूलाई हामीले निःशुल्क भर्ना गर्ने काम अगाडि बढाएका छौँ।
हजुर। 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 हजुर।
यसले थुप्रै तपाईँको चाहिँ विद्यार्थीहरूलाई यसले एउटा मनोबल बढाएको छ, उत्साहित बनाएको छ, सरकार हामीसँग छ भन्ने प्रत्याभूति भएको छ। त्यस कारणले छोटो समयमा चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे हामीले पूर्वाधारको क्षेत्रमा होस्, हामीसँग सालजन्डी ढोरपाटन, सालजन्डी पटौटी दुर्गाफाँट सडक छ, तमघास सडक छ।
हजुर। हजुर। हजुर।
यो सडक हामी निर्वाचित भइसकेपछि निरन्तर लगाइरहेका छौँ। 2 वर्ष भयो। अबको 1 वर्षमा बुटोलबाट पटौटी हुँदै दुर्गाफाँटबाट हुँदै मान्छेहरू गुल्मी जाने, तमघास जाने वातावरण बनाउँदैछौँ।
हजुर।
एक वर्षमा करिब करिब त्यसको 80-90% काम सकिन्छ।
हजुर।
त्यसले 2 घन्टामा तमघासबाट बुटोल र बुटोलबाट तमघास पुगिन्छ। यो सबभन्दा ठुलो कनेक्टिभिटीको हाम्रो र गुल्मीको समुन्नतिको अर्को एउटा फड्को मार्दैछौँ हामीले। यसरी हामी अहोरात्र खटेर गुल्मीको समुन्नतिको निम्ति नयाँ नयाँ कामहरू बढाएका छौँ।
हजुर।
यो नै हाम्रो महत्त्वपूर्ण उपलब्धिहरू हुन्।
अब तपाईँ बेलायत आउनका लागि जुन गुल्मी जिल्ला समाज युकेले यो पल्ट गुल्मी रेसुङ्गाका मेयरलाई बेलायत ल्याएर समग्र विकास यहाँको पनि देखाउनुपर्छ त्यति गरिरहनु भएको छ। गुल्मीलाई चाहिँ एउटा काठमाडौँसँग जोड्ने एउटा दैनिक तपाईँ बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म 12 घन्टाभन्दा बढी काम गरेर गुल्मेली जनताको प्यारो बन्नुभएको छ। सम्भावना के छ? काङ्ग्रेसको पार्टीको भविष्य छ गुल्मीमा?
सर्वप्रथम त हामीलाई यो बेलायत आउनको निम्ति हामीलाई अवसर प्रदान गर्नुहुने, यो वातावरणको सिर्जना गर्नुहुने गुल्मी जिल्ला समाज युके यसका अध्यक्ष लगायत सिङ्गो टिमलाई, उहाँको सिङ्गो समितिलाई मैले धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामी यहाँ आएर खास गरी बेलायत यो कसरी समुन्नत भयो भन्ने सन्दर्भमा थुप्रै कुराहरू बुझ्ने एउटा अवसर हामीलाई प्राप्त भयो।
हजुर। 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 हजुर।
र अर्को कुरा जुन तपाईँले भन्नुभएको छ, काङ्ग्रेसको गुल्मीको कुरा होइन, काङ्ग्रेस त यो मुलुकको एउटा ऐतिहासिक पार्टी हो, जेठो पार्टी हो।
हजुर। हजुर।
निकै सङ्घर्ष र बलिदानबाट यो मुलुकको निम्ति, खास गरी यो मुलुकको जनताको निम्ति, स्वतन्त्रताको निम्ति, प्रजातन्त्रको निम्ति, सामाजिक न्यायको निम्ति अनवरत सङ्घर्षबाट जन्मेको पार्टी।
हजुर।
त्यस कारण कङ्ग्रेस पार्टी जो कहिले पनि आकलन गर्छ कि अब कङ्ग्रेस सकियो भनेर बेला बखतमा भन्नुहुन्छ, तर त्यो चाहिँ अहिलेसम्म चाहिँ सत्य साबित हुन सकेन नि।
हजुर।
कुनै बेला राणाले कङ्ग्रेस सकियो भने कङ्ग्रेस आयो, कुनै बेला पञ्चायतले कङ्ग्रेस सकियो भनेर भन्यो, कङ्ग्रेस सकिएन, होइन? कुनै बेला कङ्ग्रेस हार्दै जित्दै पराजित हुँदै विजय हुँदै आएको छ नि।
हजुर।
त्यस कारणले कङ्ग्रेस चाहिँ आफैमा एउटा प्रजातन्त्रको पाठशाला हो, लोकतन्त्रको एउटा अनुयायी हो।
हजुर।
त्यसले गर्दाखेरि कङ्ग्रेस चाहिँ जुन अवस्थामा छ अझ बढी सुदृढ हुन्छ, अझ बलियो हुन्छ, रूपान्तरण हुन्छ, बदलिएको काङ्ग्रेस बन्छ र सबै नेपाली वासीहरू, नेपालीहरूको बिचमा एउटा लोकप्रिय पार्टीको रूपमा हामी स्थापित गर्छौँ, बनाउँछौँ। केही कुरा सच्याउनु पर्नेछ, केही कुरा कमजोरीबाट बाहिर आउनु निकाल्नु पर्नेछ, सबै कुरा मिलाएर जसरी यो मुलुकको निम्ति एउटा कुर्बानी गरेको एउटा ऐतिहासिक पार्टी काङ्ग्रेस साँचो अर्थमा सबै नेपालीको जनजनमा मनमनमा काङ्ग्रेस नै यो मुलुकको चाहिँ एउटा अभिभावक हो।
हजुर।
काङ्ग्रेसबाटै सबै कुराको आर्थिक, सामाजिक र सांस्कृतिक सबै कुराको रूपान्तरण सम्भव छ भन्ने कुराको हामीले साँचो अर्थमा पुष्टि गर्नुपर्ने छ। त्यो हामी बनाउँछौँ,
ठ्याक्कै बनाउनुहुन्छ।
गजबले बनाउँछौँ।
गुल्मीको भविष्यका लागि खिलध्वज पन्थीले त्यहाँबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ भन्ने आशा जाग्छ?
अब यो भविष्यको कुरा त अहिले नगरिहालौँ, कथाले के माग्छ भन्ने कुरा हो।
हजुर हजुर
अहिले म जुन वर्तमानमा जुन जिम्मेवारीमा छु त्यो मात्र म बोल्छु र मैले त्यो पुष्टि गर्छु।
हजुर
त्यस कारणले गर्दा भोलिको दिनमा नेपाली काङ्ग्रेसको सङ्गठन गुल्मी जिल्लामा त हामी बनाउँछौँ नि, होइन?
हजुर
हामीले अहोरात्र मिहिनेत पनि गरेका छौँ, होइन?
हजुर
थुप्रै हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। गुल्मीमा मात्र होइन कि सिङ्गो देशको पनि मैले कुरा गरेँ।
हजुर
कङ्ग्रेस पार्टी कहीँबाट कमजोर हुँदैन, कसैले समाप्त पार्न सक्दैन।
हजुर।
यति मात्र म तपाईँलाई
अब म कार्यक्रमको अन्त्यमा यहाँलाई जुन बेलायत भ्रमण गरायो गुल्मी जिल्लाले, हामीले यसअघि पनि थोरै कुराकानी उठान गर्न खोजेका थियौँ। त्यसपछि यहाँका स्थानीय मेयरहरूसँग पनि यहाँले गएर भेटघाट गर्ने कार्यक्रममा उपस्थित हुने, यहाँका विकासका बारेमा मेयरसँग पनि एउटा साक्षरता कार्यक्रम भयो। समग्रमा त्यो कस्तो रह्यो भनेर थोरै मैले यहाँसँग यो कुरा सेयर गर्न चाहन्छु।
केही स्थानीय सरकारका प्रमुखहरूसँग भेटघाट भयो, सौहार्दपूर्ण वातावरणमा छलफल पनि भयो, अनि अनुभवहरूको आदान प्रदान पनि हामीले गऱ्यौँ।
हजुर।
र खास गरी हामीले चाहिँ समुन्नतिको सन्दर्भमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलि गहन छलफल पनि गऱ्यौँ, गहिरो संवाद पनि गऱ्यौँ र त्यसले हामीलाई झन् ऊर्जा र एउटा उत्साह मलाई आफूलाई अनुभव थपेको छ।
हजुर।
मैले आफैले पनि भन्ने गरेको छु, असम्भव भन्ने कुरा कोही पनि छैन, गर्न सकिन्छ। हामी केही कुराहरू गरेर पनि देखाइसकेका छौँ, साबित पनि गरिसकेका छौँ र यहाँबाट फर्किसकेपछि यहाँको विकासले, यहाँको चाहिँ समुन्नतिले अझ बढी हामीलाई काम गर्न अझ बढी प्रेरित गर्नेछ भन्ने कुरा मलाई अनुभूति भएको छ।
हजुर।
र स्थानीय सरकारका प्रमुखहरूसँग र अन्य साथीहरूसँग पनि यहाँ बसेर औपचारिक अनौपचारिक रूपमा संवाद गर्दा मलाई लाग्छ नेपालमा समुन्नतिको यात्रा टाढा छैन।
हजुर।
यस्तो देश छ, प्रकृतिले यति अनुपम उपहार हामीलाई दिएको छ, थुप्रै सम्भावनाहरू छन्। मैले यसो यहाँ हेरेँ, बेलायतमा आएर हेर्दाखेरि यहाँको प्लान्टेसनको मात्र बेलायत सरकारले कति खर्च गरेको रहेछ भने हामीले त्यो गर्नुपर्ने पनि छैन, हामीलाई प्रकृतिले दिएको छ, थुप्रै चिजहरू हामीसँग छन्।
हजुर। दिएको छ। हजुर।
मात्रै इच्छा शक्ति भएको नेतृत्व, होइन, लोभ र स्वार्थबाट माथि उठेको नेतृत्व र के गरौँ भन्ने इच्छा शक्ति भयो भने नेपाल बदल्न केही बेर लाग्दैन, हामी बदल्छौँ।
हजुर।
त्यो विश्वास चाहिँ म यहाँबाट प्राप्त गरेको छु, त्यो विश्वास बोकेर म फर्कँदैछु।
मेयर साहब, आज छोटो संवाद हामीले यहाँको बेलायत भ्रमणको विषयमा गरेका छौँ। समग्रमा यहाँको बेलायत बसाइका क्रममा एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँ, अर्को ठाउँ गर्दै करिब तपाईँले 14 दिनमा 14 ठाउँको यात्रा गरिसक्नु भएको छ। यो समग्र तपाईँलाई यात्रा गराउने गुल्मी जिल्ला समाजका साथीहरू हुन्, अन्य तपाईँका सहकर्मी साथीहरू, पार्टीका साथीहरू, सबैलाई एकमुष्टमा के भन्नुहुन्छ?
म पहिला पनि भनिसकेको छु, सर्वप्रथम हामीलाई यो अवसर दिनुहुने गुल्मी जिल्ला युके समाजका सबै साथीहरू र हामीलाई यहाँ बस्दाखेरि विभिन्न ठाउँको अवलोकन गराउनुहुने, भ्रमण गराउनुहुने सबै साथीहरूलाई, विशेष त हामीलाई यहाँ सहयोग गर्नुहुने सम्पूर्ण खास गरी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै साथीहरूलाई मैले हृदयत हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर। हुन्छ मेयर साहब, आज समय र संवादका लागि विशेष धन्यवाद दिन्छु र बेलायतको जुन तपाईँको भ्रमणले नेपालको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको विकासका लागि एक स्तर अर्को एक फड्को मार्ने सम्भावना रहोस्, यही शुभकामनासहित फेरि भेट्ने बाचा गर्न चाहन्छु। नमस्कार हजुर।
Thank you Shivji.
Thank you so much.
Thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो गुल्मी जिल्लाबाट बेलायत भ्रमणमा रहनुभएका गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी। बेलायत भ्रमणमा रहेर बेलायत बस्दा के कस्ता अनुभवहरू भए, बेलायत भ्रमण गरेर नेपालको गुल्मीमै गएर यहाँकै जस्तै कपी पेस्ट गर्न सकिएला त भनेर हामीले गुल्मी जिल्लाबाट निर्वाचित प्रतिनिधिहरूलाई बेलायत बोलाएर एक एक यहाँका विकासका कुराहरू देखाउने र यहाँहरूसँग साक्षात्कार गर्ने, अवलोकन गर्ने क्रममा साथ र सहयोग जे जति गर्न सक्यौँ त्यसका लागि उहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै लन्डन नेपाल न्युज क्यामेरामा प्रकाश र म शिव भण्डारी बिदा हुन्छु। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।